हाम्रो यो नेपालमा चाहिँ छ नि, यो ट्राफिक पुलिसले चिट काट्यो भने चाहिँ 20% दिने, त्यो चाहिँ खारेजै गर्नुपर्छ कि। किन भन्दाखेरि यो मनमानी चिट काट्छ कि होइन, सबैको कि एकजनाको होइन, सबैको यो हुन्छ नि होइन। आज चाहिँ मेरो कस्तो भयो भन्दाखेरि जस्ट रेड लाइट पनि बलिरहेको थिएन होइन, अनि यस्तो सिङ्गल वे थियो कि, अनि रेड लाइट बलेको थिएन, अनि त्यसो झ्याप्प बल्यो, मैले देखेँ होइन। अनि ट्याक्क मैले त्यो लाइन पनि टच पनि गरेको थिएन कि, लाइन टच गरेकै थिएन, म रोकिसकेको थिएँ होइन। अनि त्यस पछाडि एम्बुलेन्स आयो कि, मैले रोकिसके पछाडि पनि एम्बुलेन्स आयो। एम्बुलेन्स आयो अनि होइन साइरन बजाउँदै, एकदम ठुलो साइरन बजाउँदै आयो। अनि एम्बुलेन्सवाला अनि उसले के भन्यो, ट्राफिकले हातले बोलायो होइन, हट हट हट, बाटो छोड बाटो छोड भन्यो। अनि बाटो छोड्न मैले यसरी साइड बिचमा थियो गाडी, अब साइडमा लाउँदाखेरि छोड यता आइज भने होइन, अगाडि बोलाएँ होइन, अगाडि बोलायो अनि साइड लगा भने साइड लगायो। तर अनि सिधै कि होइन लाइसेन्स बिल बुक देखाउनु देखा भने होइन, देखाएँ। अनि लाइसेन्स बिल बुक देखाइसके पछाडि सिधै के अरे स्क्यान गर्यो, लाइसेन्स स्क्यान गरेर बही खाना आइज भने कि सिधै चिट काट्यो, अरू केही पनि बोलेन कि होइन, के हो कसो हो होइन, यस्तो रुल तोड्नु हुन्न, उस हुन्न होइन, सिकाउनु पर्छ नि, सम्झाउनु पर्छ नि त होइन, किन यस्तो भयो। तर सिचुएसन पनि बुझिनँ कि, ट्राफिक सिचुएसन केही पनि बुझ्दैन कि होइन, सिधै चिट काट्न पायो भयो। यो चाहिँ होइन, अब चाहिँ यो नियम चाहिँ चेन्ज गर्नु पऱ्यो भने चाहिँ म चाहिँ त्यही केटा को कोलाई ठिक लाग्छ सबले सेयर गर ल।